श्री स्वस्थानी जगज्जनन्यै नमो नमः। आज हामी 18औं दिनको दिन उपस्थित भएका छौँ र विशेष गरी स्वस्थानी माता जगज्जननीलाई स्मरण गर्दै स्वस्थानीको पाठ पारायणलाई श्रवण गरेर आइरहेका छौँ। विशेष गरी हजुरहरू कहाँबाट, कुन स्थानबाट र कुन ठाउँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा जय स्वस्थानी माता भनेर ठाउँ पनि लेखिदिनु होला। र त्यसै गरी हजुरहरूको सबैको भावना, सबैको मनको इच्छा र चाहनालाई परिपूर्ण गर्नुहुने आमा हुने जगदीश्वरी स्वस्थानी भगवतीको प्रार्थना गरौँ। चन्दन फुल लिएर हात जोड्नुहोला। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी जगज्जनन्यै नमो नमः भनेर चढाइदिनु होला, सबैजनाले ढोगिदिनु होला। रामा भगवतीको स्मरण गरेर ढोगिदिइसके पश्चात फेरि हजुरहरू सबैजनाले अब कथा र पाठ पारायणलाई श्रवण गर्नका निमित्त अत्यन्त भक्ति भाव र श्रद्धाले युक्त भएर एकचित्त गरी एकभक्ति गरी श्रवण गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। र आज 18औं अध्यायमा हामी प्रवेश गर्नेछौँ। श्री स्वस्थानी व्रत अनुष्ठानको वर्णन यस अध्यायमा गरिएको छ। तसर्थ अति महत्त्वपूर्ण, अत्यन्तै भनौँ न भगवती आमाको कृपा वर्षाउनेवाला अध्याय रहेको छ। तसर्थ हजुरहरू सबैजनाले अत्यन्त श्रद्धा र भक्तिले श्रवण गर्नुहोला। म सुरुवात गर्छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। तहाँ उपरान्त उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। र त्यसपछि गएर महादेव र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोध भई अत्यन्त क्रोधले युक्त भएर त्रिशूलले जालन्धरको छातीमा भेदन गर्नुभयो र महादेवको त्रिशूलको वेदनाले जालन्धर मरी अन्तपुरका चौकका बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको देह ढलेको देखि अनेक तरहसँग विलाप गर्न लाग्नुभयो। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुको छल कपटले गर्दा तपाईँको आज यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी राखुला? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, झार हुनु परोस् भनेर पहिलो श्राप दिनुभयो। त्यसै गरी घाँस हुनु परोस् भनेर दोस्रो श्राप दिनुभयो। कल्पवृक्ष भइरहनु परोस् भनेर तेस्रो श्राप दिनुभयो। चौथोमा ढुङ्गा भइरहनु परोस् भनेर यसरी श्राप दिनुभयो। यति चार थोक तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई वृन्दाले प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप आज विष्णु भगवानलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तिनले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु पर्योस् भनेको हुनाले शालिग्रामको शिला भइरहनु पर्यो। यसै तरहले तुलसीले कुश पिपल शालिग्राम नारायण हुन् भनी सकलले सारा सम्पूर्ण जनहरूले पूजा गर्दछन्। तसर्थ त्यही भएर तुलसीको पूजा गर्नु परेको, कुश सबै पूजामा चाहिएको र पिपलको पातको पनि पूजा हुन्छ, पिपलको रुखको पनि पूजा हुन्छ र शालिग्राम भगवान प्रत्यक्ष देवता हुन् भनेर हामी पूजा गर्दछौँ, जसलाई प्राण प्रतिष्ठा पनि गर्नु पर्दैन। हजुरहरूलाई ख्याल होला। तसर्थ यस्तो प्रकारले बताउनुहुन्छ। यसै कारणले हामी सबैले पूजा गरेका छौँ। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो भनेर यसरी बताउनुहुन्छ। तहा उपरान्त विष्णुले श्राप पाए महादेव छेउ गई सबै वृत्तान्त भन्नुभयो। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने महादेव छेउ विदा भई तुलसी कुश पिपल शालिग्राम भई रहनुभयो। विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वहरूले गीत गाई पुष्पवृष्टि गर्दै ठुलो उत्सव गरी कैलाश पर्वतमा प्रवेश गरी प्रमथगण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। सकल देवता महादेव छेउ विदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहनुभयो भन्ने प्रसङ्ग बताउनुहुन्छ। र यति स्वर्गका कुरा बताए हे अगस्त्य मुनि, तब पातालका कुरा भन्छु, तिमी एकाग्र भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातलमा आज पुग्नुभयो। कस्तो पाताल भने सूर्यका तेज जस्तो जाजुल्यमान तेज भएको नाना रत्नले जडाउ गरी बनाएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको शेषनाग, कुलिक नाग, कर्कोटक नाग, त्यसैगरी पद्म नाम गरेको नाग, शङ्खपाल नाम गरेको नाग, वरुण नागले बसिएको नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि गहना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्री उभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेष नागका घरमा गई हे शेष नाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन् जो दरिद्र छन् त्यसलाई उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने यस्तो अश्वत्थामा ऋषिको वचन सुनि शेषनागले हे अश्वत्थामा ऋषि, यहाँ उस्ता कोही छैनन्। त्यस वनका नगिचमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, वहाँ गई सोध। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, यति स्त्री पुरुष अन्योन्य प्रीतिले रहँदा दुःख पाए घरमा बस्न नसकी भ्रष्ट भई शङ्खचूड, रत्नचूड र कृपादत्त धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भने चारैवटीले मोती मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो, तर पनि नागले नागिनीको खबर गर्न सकेनन्, नागिनीले पनि नागको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले त्यस्तो दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी गर्दै हपार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ, हपार्नुको आशय बोलाउँदै जानुभयो, यसरी बुझ्नुहोला, न कि गाली गर्नुभयो भनी यसरी गुफादेखि निस्केर हेरे अश्वत्थामा ऋषिलाई देखि भन्दछन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो, आज्ञा होस् भन्दा अश्वत्थामा ऋषि भन्नुहुन्छ, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुषहरू छैनन्, जसका स्त्रीहरू छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरी भन्दछन्, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराउनुहोस् भनी नागहरू नष्ट भई परदेश गएका कुरा र आफूहरूले दुःख पाएको कुरा वृत्तान्त बताए। आधार गरी आसनमा बसाए। ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्नुहुन्छ, हे नागिनीहरू हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भनेको पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानुकामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय नाना जातका फल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओंकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फुल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, उहाँपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए छोरीलाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको हो सो मेरो कामना सिद्ध होस् भनी गङ्गाजीमा लगी बहाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागृत भइरहनु, तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्, यसमा अन्यथा नमान भनी अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला र तपाईँ बसी यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। तहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले भने, हे नागिनीहरू हो, अब अर्घ दिँदै ध्यान जप स्तोत्र पाठ गर। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि हजुर सन्तुष्ट हुनुहोस्, यस दुःखका समुद्रदेखि पार गराउनुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यका जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तुष्ट भए, वरदान लेऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरू, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिई अलप भइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकी 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराई बिदा दिए र आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्यात सम्पत्ति पाई आनन्द सुखका साथ रहँदा भए भनेर यसरी अगस्त्य मुनिलाई स्कन्द कुमारले वर्णन गरेर श्रवण गराउनु भएको प्रसङ्ग मैले पनि हजुरहरू सबैजनालाई जतिले भक्ति र श्रद्धाले श्रवण गर्नुभयो हजुरहरू सबैलाई यस पुस्तकको माध्यमबाट श्रवण गराएँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी श्री स्वस्थानी व्रतकृतम्।
नाम अष्टदशोत्सवः। ओम श्री स्वस्थानी जगज्जनन्यै नमो नमः। अब हजुरहरू सबैजनाले चन्दन फूल लिएर मसँगै मन्त्रहरूको उच्चारण गरिबक्सेला। भित्र हृदयबाटै हे भगवती हजुर प्रसन्न हुनुहोस्, सम्पूर्ण दुःखको यो संसारबाट हाम्रो उद्धार गराइदिबक्सियोस् भन्ने यो भाव लिएर प्रार्थना र पुष्पाञ्जलीको मन्त्र उच्चारण गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ श्री भगवती माता जगज्जनन्यै नमो नमः भनेर यसरी भगवतीलाई दर्शन गरिदिनुहोला, दण्डवत प्रणाम गर्नुहोला। धूप दीप नैवेद्य फलफुल भेटी दक्षिणा सबै कुरा लिएर आएर चढाइदिनुहोला। हे आमा, हाम्रो सम्पूर्ण काम सफल बनोस् भनेर यसरी भगवती आमाको उपासना गर्नुभयो भने अवश्य पनि हजुरको कार्यमा सफलता मिल्नेछ। त्यसैगरी जो श्रोतागणहरू हुनुहुन्छ, जसले जसले सुन्नुभएको छ उहाँहरूलाई प्रसादी पनि दिनुहोला। त्यसैगरी आफूले पनि अन्तमा प्रसादी ग्रहण गर्नुहोला भन्दै स्वस्थानीको आजको प्रसङ्गलाई हामी परिपूर्ण गर्दछौँ। हजुरहरू कहाँबाट कुन स्थानबाट हामीलाई साथ दिइरहनु भएको छ, सुनिरहनु भएको छ, कमेन्टमा जानकारी गराउन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसैगरी अहिले टिकटकबाट सुन्दै हुनुहुन्छ अथवा फेसबुक पेजबाट सुन्दै हुनुहुन्छ भने फलो गर्न समेत नभुल्नुहोला भन्दै आजको यो प्रसङ्गबाट म बिदा हुन्छु। राधे राधे। स्वस्थानी आमाको कृपा वर्षियोस्। ओम नमः शिवाय।